जुन विद्यालयमा बाल अवस्था शिक्षा लिएर मैले पढ्ने अवसर पाएँ, यही ध्रुव माध्यमिक विद्यालय हो, जुन कास्की जिल्ला मादी गाउँपालिका वडा नम्बर 4 अन्तर्गत पर्दछ। यहाँ पुरानो ढुङ्गाले छाएको भवन थियो, जसलाई हामी ध्रुव सेकेन्डरी स्कुल भनेर चिन्ने गर्दथ्यौँ। अहिले यो आरसीसी भवनमा परिणत भएको छ। यही विद्यालय हो जहाँ हामीले शिक्षा लियौँ र अहिले यत्तिको भयौँ। अचम्म लाग्दछ बालपनलाई फर्केर हेर्ने हो भने। आज म त्यसै विद्याकी देवी सरस्वतीको मन्दिर अर्थात् आफूले विद्या आर्जन गरेको ध्रुव माध्यमिक विद्यालयमा आइपुगेको छु र मेरो मोबाइलले तस्बिर कैद गर्न अवसर मिल्यो मोबाइलद्वारा र यो मेरो इच्छा पनि थियो। मलाई धेरै खुसी लागेको छ। माथिल्लोपट्टि नयाँ भवन, पहिलाको शौचालय जस्ताको तस्तै छ, यो गेट पनि जस्ताको तस्तै छ। पछि यो सरस्वती मन्दिर बन्यो एक विद्यार्थीको स्मृतिमा र प्राङ्गण यही नै हो। भवन फेरिएको छ र यो भवनलाई निर्माण गर्नका निमित्त रेवती आमाले चक्कदान गर्नुभएको हो। पौष 12 गते रेवती आमाकी जय भनेर हामीले यो पुरा प्राङ्गण घुम्नु पर्दथ्यो। त्यसै सम्झनामा हामीहरूको पढाइ ताका एकदम टाइट थियो। विद्यार्थीलाई कुटेर पिटेर कसरी हुन्छ पढाइन्थ्यो। त्यही भएर मलाई एउटा भजन गाउन मन लाग्यो। पुण्य सरको लौरी, पुण्य सरको लौरी, छविरामको कानकी मान पुण्य सरको लौरी। हामी पुण्य सरको लौरी, प्रशासन कडा थियो। छविराम गुरुको कानकी मान गर्ने र पढाउने चलन थियो। अन्यथा नठान्नु होला। ती गुरुहरूको सम्मानका साथ मैले यो सानो तस्बिर मेरो युट्युबमा कैद गरेको छु। अन्यथा नलिदिनु होला। धन्यवाद।